नरक यस्तो स्थान हो जहाँ परमेश्वरको प्रेम, सान्त्वना र कृपा हुँदैन। यो एउटा चेतावनी हो जसले हामीलाई परमेश्वरको बाटो रोज्न सिकाउँछ। येशू ख्रीष्टले नरकको बारेमा धेरै सिकाउनु भएको थियो। उहाँले भन्नुभयो, त्यहाँ मानिसहरू रोन्छन्, चिच्याउँछन् र आगो कहिल्यै निभ्दैन। यो स्थान शैतान र उसका दुष्ट आत्माहरूका लागि बनाइएको हो, तर जो मानिसले पनि परमेश्वरको प्रेम अस्वीकार गर्छन् र खराब बाटो रोज्छन्, तिनीहरू पनि त्यहाँ जान सक्छन्। येशूले गेहेन्ना नामको ठाउँको कुरा गर्नुभयो, यरूशलेम बाहिरको ठाउँ जहाँ फोहोर जलाइन्थ्यो। यो नरकको जस्तो डरलाग्दो प्रतीक हो। उहाँले एउटा धनी मानिसको कथा भन्नुभयो जसले अरूको वास्ता नगरी आफै मात्र रमाइलो गर्यो र मरेपछि नरकमा पुग्यो। तर गरिब लाजरस स्वर्गमा गयो जहाँ सान्त्वना थियो। प्रेरित पावलले भने, जो परमेश्वरबाट टाढा जान्छन् तिनीहरू सधैँका लागि उहाँबाट अलग हुने खतरामा पर्छन्। बाइबलको अन्त्यमा लेखिएको छ कि शैतानलाई आगोको पोखरीमा फालिन्छ, जुन सधैँ रहने मृत्यु हो, परमेश्वरबाट टाढा हुने अवस्था। तर परमेश्वर चाहनुहुन्न कि कोही नरकमा जाओस्। उहाँ सबैलाई पश्चाताप गर्न र स्वर्ग जानको लागि निम्तो दिनुहुन्छ, जहाँ सधैँको लागि आनन्द, शान्ति र परमेश्वरको साथ हुन्छ।